ल खोलेर देखाउनु पर्यो, अब तिम्रै हातबाट खोलेर देखाउनु।
गाली गर्ने।
अनि तिमीले उमेर भन्दाखेरि किन आपत्ति छैन भने तिमीलाई जसले नि बिहा गरिहाल्छ।
22 22 22।
नेपालको नम्बर 1 हेऱ्यो नि अग्ली छ, राम्री छ, त्यसैले उमेर भन्दाखेरि केही आपत्ति पर्दैन तिमीलाई भन्छ।
कति क्युट हो।
कुखुरा टाउको त होइन रे, यसपालि टाउको ल्याएन,
दाल भात तरकारी नै हो कि?
काउली पनि हुन सक्छ।
होइन।
ब्याट्रीवाला हो कि?
यो त मलाई नै लोभ लाग्यो।
Thank you. यो जुन आज मेरो बर्थडे छ त्यो त अब एकदमै स्पेसल हो मेरो लागि भन्ने जस्तो मलाई फिल, मतलब बिहान फिल भएको थियो होइन। तर केही अब मेरो आफ्नो मान्छे त फ्यामिली त घरमै हुनुहुन्थ्यो, स्पेसल फिल एभ्री टाइम गराइहाल्नुहुन्थ्यो। तर पनि मिडिया साथीहरूदेखि लिएर हुन्छ नि मेरो सेकेन्ड फ्यामिली भन्छु म इन्डस्ट्रीलाई चाहिँ। अनि हरिबा किरण अङ्कलदेखि लिएर मेरो सम्पूर्ण टिमले चाहिँ मलाई यति माया गर्नुहुन्छ भनेर मलाई थाहा थियो, तर आज त कन्फर्म पनि भएँ कि म होइन, अनि थाहा थियो तर कन्फर्म भएँ।
वाह वाह वाह।
र म फेरि पनि यो टिमसँग चाहिँ अब मलाई पनि यो टिम जस्तो उहाँहरूले भन्नुभयो मलाई छोरी भन्छ यताउता, त्यो मैले मनदेखि नै मैले आफ्नो सोचेर र मलाई आफ्नै जस्तो लाग्छ, म भन्छु पनि कथामा। र त्यही भएर त्यही नै हो, म के भनौँ मलाई भन्नै आएन, त्यही हो, मलाई एकदमै खुसी लाग्छ उहाँहरूसँग जोडिन पाउँदा। र सधैँभर चाहे काम गरौँ नगरौँ तर उहाँहरू मेरो बाहरू नै हो र मेरो आफ्नै टिम हो जस्तो लाग्छ मलाई। Thank you.
अब यहाँबाट एकछिन उमेर कति सोध्छ सोध्नु भनिदियो
म चाहिँ 22 टेकेँ, 22 टेकेँ।
ल। अब ल ल त्यो पुरै सिद्धियो तपाईँहरूको।
आजको बर्थडे एकदमै विशेष भयो। बिहान हिजै बेलुका हाम्रो क्या नेपालहरूले घरमा आएर मलाई सरप्राइज दिनुभयो, जुन मलाई थाहा नै थिएन, त्यो एकदमै विशेष थियो मेरो लागि। अनि बिहान म हाम्रो अपाङ्गहरूलाई भेट्न गएँ उहाँहरूको संस्थामा, अनि त्यहाँ मैले केही सक्दो सहयोग गरेँ आफ्नो तर्फबाट। त्यसपछि म फेरि स्नेही काख गएँ, त्यहाँ पनि केकहरू काटेर सेलिब्रेट गरेँ मैले। हाम्रो जुन चाहिँ बाटोमा हुन्छ नि अलपत्र परिरहनु भएको, हजुर हजुर, त्यहाँ गएँ।
मानव आश्रममा हो, राम्रो ठाउँ
त्यहाँ पनि मैले आफ्नो सक्दो हुन्छ नि यसो खुसी देखाएर माहौल एउटा क्रिएट गरेर आएँ। र अहिले त सबैभन्दा स्पेसल मेरो आफ्नै टिम, मेरो आफ्नो फ्यामिली मेम्बरले मलाई यस्तो सरप्राइज दिनुभएको छ, त्यसको लागि एकदम खुसी छु। त्यही नै हो।
फर्स्ट विस कसको थियो आज?
मैले हरिबा र किरण अङ्कलहरूलाई सधैँ सोधिरहेको हुन्छु के छ त यस्तो नराम्रो भने, केही छैन राम्रो छ भने।
सही कुरा, सही राम्रै छ।
त्योभन्दा अझै अब यसो सुधार्नु अब, तर पनि म यदि मबाट कमी कमजोरी भएको, अभियसली मान्छे हो, कहिलेकाहीँ गल्ती भइहाल्छ, भुलचुक भइहाल्छ, तर त्यसलाई आगामी दिनमा सच्याउँदै लिएर जाने चाहिँ मैले कोसिस गर्नेछु। अनि हजुर हजुर,
मैले फर्स्ट विस कसको आएको थियो?
फर्स्ट विस त सबै फ्यामिली बाबा मम्मीहरू 12 नबज्दै 11:50मै उहाँहरू आएर मलाई विस गरिसक्नु भएको थियो।
केटामा अब म सोध्छु है, अब तपाईँहरू तर्फबाट मैले केटामा सबभन्दा पहिले कसले गर्यो?
हिजो
बाबा,
त्यसपछि अर्को केटा, अर्को केटा,
दादा, अर्को केटा, त्यसपछि क्याना नेपाल मिलन र मदन, अर्को केटा
पाँचजनासँग केटा आउँछ है। अनि अर्को केटा, अर्को केटा।
किरण केसी बा।
किरण केसी अङ्कलले त दिउँसो गर्छ अब।
म त 11 बजी गरेँ। अब
अनि अरू त
तपाईँहरूलाई थाहा छ कसले गरेको गरेन भनेको चाहिँ थाहा छैन, फेरि गरेको गरेन थाहा छ, कसले गर्यो गर्यो नि त। ल अब त्यो।
पलजीले चाहिँ मैले अघि भर्खर भनेको फेसबुकमा विस गर्नुभयो, अनि फोन चाहिँ 12तिर आएको थियो, 12 बजीतिर आएको थियो
अनि हाम्रो पुष्पले
रातिको कि दिउँसोको?
दिउँसो। बरु पुष्प दाइले अगाडि गर्नुभएको थियो, पुष्प दाइले 9 बजीतिर गर्नुभएको थियो।
तपाईँहरूको जुन जिज्ञासा छ मैले सोध्ने हो क्या।
ल अब पानी पर्न लाग्यो।
ल thank you, पानी पर्ला। ल
ल thank you.
ल
ल नानी, ल तिम्रो हातबाट काट।
सुरु गरौँ।
ल happy birthday to you, happy birthday to you, happy birthday to Aanchal Sharma, happy birthday to you. अब तिमीले चाहिँ आज चाहिँ अलिक बढी नै खानुपर्ने हुन्छ नानी, सबैले खुवाइरहन्छ।
ए हस् हस् किरण अङ्कल, मिठो छ केक।
फेरि यो फेरि स्पेसलवाला छ, को खाइ को खाइ आ ल अब खानिदेऊ अङ्कललाई। त्यहाँको कोखबाट जन्मिया भए अझ क्या कस्तो राम्रो लुगा हालिदिन्थ्यो अझ म।
गिफ्ट।
ल अब हरदारी शुभकामना दिनु पऱ्यो।
ल हाम्रो आँचल भनेको हाम्रो लक्षण हो। 17 गतेमा पनि आँचल हामीसँग थिइन् र 17 गते राम्रो चलचित्र बन्न सफल भयो। र यो दाल भात तरकारीमा पहिले आँचल थिएनन् र कहाँबाट उछिटिँदै भाग्यले जुराएर अहिले हामी सँगै काम गरिरहेछौँ र आँचलको करामत त तपाईँहरूले देखिहाल्नुभयो। दुईवटा गीतमा यति राम्री, यति सुन्दर, अस्ति दिपा बहिनीले पनि भन्नुभयो बबाल डान्स गरे भाइ आँचलले त भनेर उहाँले पनि तारिफ गर्नुभयो। र साँच्ची नै म संसारको जुन चलचित्र बनिरहेको छ त्यसको एउटा बत्ती हो आँचल शर्मा भनेको, र त्यो बत्ती झन् चहकिलो बन्दै जाओस् र अरू नेपाली चलचित्रमा पनि उहाँको भूमिका एकदमै राम्रो हुँदै जाओस्। हाम्रो परिवारको सदस्य नै हुन्।
के
आँचलले मलाई हरिबा भनेर बोलाउँछिन् अनि म पनि छोरी भनेर सम्बोधन गर्छु।
राम्रो
र आज छोरीको चाहिँ आँचलको यो कतिौँ चाहिँ बर्थडे हो।
लिउ खोलोस् न।
अहिले उनले आफूले भन्छन्, भन्दै हुन्छ नानी।
अब बढाएर भन्यो भने रिसाउलिन्, घटाएर भन्यो भनेदेखि खटा कुरा गरे जस्तो होला। अनि कति वर्ष पुगेको उनी आफैले गर्छिन् र उसको व्यक्तिगत उत्तरोत्तर प्रगति, शिक्षा, स्वास्थ्य, चलचित्र सबैमा प्रगति हुँदै जाओस् र नेपाली चलचित्र, नेपाली रङ्गमञ्चको एउटा पछिसम्म सबैले सम्झिने एउटा पात्र बनेर उदाइरहेकी छिन्, उदाउन्, भविष्य उज्जवल होस् र धेरै धेरै शुभकामना। Happy birthday Aanchal to you.
दाल भात तरकारी। आज म संसारको निमन्त्रणालाई म संसारकै एउटा प्रमुख पात्र हामी छोरी भन्न रुचाउँछौँ, हाम्रो आफ्नै घरकी छोरी आँचल शर्मा, नायिका, चर्चित नायिका आँचल शर्माको जन्मदिन हो। कतिौँ जन्मदिन त उहाँको मुखारबिन्दबाट अहिले भन्नुहुन्छ होला, मलाई त थाहा छैन। सर्वप्रथम उहाँको दीर्घ जीवन, सुस्वास्थ्य र यो कला क्षेत्रमा एकदमै बढीभन्दा बढी उन्नति प्रगति होस्। धेरै राम्रा राम्रा ब्यानरहरूबाट धेरै राम्रा राम्रा असल असल एकदमै राम्रो फिल्म छानेर खेल्ने शक्ति भगवान् यिनकै घर नजिकको गुरु गणेशले यिनलाई प्राप्त गरून्। चाबेल गणेशस्थान नजिक बस्छिन्। अत्यन्त शालीन, भद्र र कोपरेट, अलिकति त्यो डिस्टर्ब नगर्ने। मिडियामा जे जस्ता कुरा आए पनि हामी त भोगेको छौँ, यिनीबाट आधा सेकेन्ड पनि हामीलाई डिस्टर्ब न 70 गतेमा भयो न यो दाल भात तरकारीमा भयो। अत्यन्त शालीन र भद्र र त्यो मिजासीले नेचरका छिन् र दाल भात तरकारीमा यिनले राम्रो भूमिका छ। र भिजिट भिसा गाना यहाँहरूले हेरिहाल्नुभयो। छोटो समयमा आजको मितिसम्म चैत 5 गतेसम्म आउँदाखेरि 1 करोड 20 लाख दर्शकहरूले हेरिसक्नु भएको छ। र यिनले अभिनय गरेको अर्को दाल भात तरकारी उसमा चाहिँ 6 लाख चान्चुनले हेरिरहेछ पर डे, दिनको 2 लाखको दरले यो पनि अगाडि बढिरहेछ।
यो जुन आज मेरो बर्थडे छ त्यो त अब एकदमै स्पेसल हो मेरो लागि भन्ने जस्तो मलाई फिल, मतलब बिहान फिल भएको थियो होइन। तर केही अब मेरो आफ्नो मान्छे त फ्यामिली त घरमै हुनुहुन्थ्यो, स्पेसल फिल एभ्री टाइम गराइहाल्नुहुन्थ्यो। तर पनि मिडिया साथीहरूदेखि लिएर हुन्छ नि मेरो सेकेन्ड फ्यामिली भन्छु म इन्डस्ट्रीलाई चाहिँ। अनि हरिबा, किरण अङ्कलदेखि लिएर मेरो सम्पूर्ण टिमले चाहिँ मलाई यति माया गर्नुहुन्छ भनेर मलाई थाहा थियो, तर आज त कन्फर्म पनि भएँ कि म होइन, अनि थाहा थियो तर कन्फर्म भएँ।
वाह वाह वाह।
र म फेरि पनि यो टिमसँग चाहिँ अब मलाई पनि यो टिम जस्तो उहाँहरूले भन्नुभयो मलाई छोरी भन्छ यताउता, त्यो मैले मनदेखि नै मैले आफ्नो सोचेर र मलाई आफ्नै जस्तो लाग्छ, म भन्छु पनि कथामा। र त्यही भएर त्यही नै हो, म के भनौँ मलाई भन्नै आएन, त्यही हो, मलाई एकदमै खुसी लाग्छ उहाँहरूसँग जोडिन पाउँदा। र सधैँभर चाहे काम गरौँ नगरौँ तर उहाँहरू मेरो बाहरू नै हो र मेरो आफ्नै टिम हो जस्तो लाग्छ मलाई। Thank you.
अब यहाँबाट एकछिन उमेर कति सोध्छन् सोध्नु भनिदियो
म चाहिँ 22 टेकेँ, 22 टेकेँ।
ल। अब ल ल त्यो पुरै सिद्धियो तपाईँहरूको।
आजको बर्थडे एकदमै विशेष भयो। बिहान हिजै बेलुका हाम्रो क्याँ नेपालहरूले घरमा आएर मलाई सरप्राइज दिनुभयो, जुन मलाई थाहा नै थिएन, त्यो एकदमै विशेष थियो मेरो लागि। अनि बिहान म हाम्रो अपाङ्गहरूलाई भेट्न गएँ उहाँहरूको संस्थामा, अनि त्यहाँ मैले केही सक्दो सहयोग गरेँ आफ्नो तर्फबाट। त्यसपछि म फेरि स्नेही काख गएँ, त्यहाँ पनि केकहरू काटेर सेलिब्रेट गरेँ मैले। हाम्रो जुन चाहिँ बाटोमा हुन्छ नि अलपत्र परिरहनु भएको, हजुर हजुर, त्यहाँ गएँ।
मानव आश्रममा हो, राम्रो ठाउँ।
त्यहाँ पनि मैले आफ्नो सक्दो हुन्छ नि यसो खुसी देखाएर माहौल एउटा क्रिएट गरेर आएँ। र अहिले त सबैभन्दा स्पेसल मेरो आफ्नै टिम, मेरो आफ्नो फ्यामिली मेम्बरले मलाई यस्तो सरप्राइज दिनुभएको छ, त्यसको लागि एकदम खुसी छु। त्यही नै हो।
फर्स्ट विस कसको थियो आज?
मैले किरण अङ्कलहरूलाई सधैँ सोधिरहेको हुन्छु के छ त यस्तो नराम्रो भने, केही छैन राम्रो छ भने।
सही कुरा, सही, राम्रै छ।
त्योभन्दा अझै अब यसो सुधार्नु अब, तर पनि म यदि मबाट कमी कमजोरी भएको, अभियसली मान्छे हो, कहिलेकाहीँ गल्ती भइहाल्छ, भुलचुक भइहाल्छ, तर त्यसलाई आगामी दिनमा सच्याउँदै लिएर जाने चाहिँ मैले कोसिस गर्नेछु। अनि हजुर हजुर,
मैले फर्स्ट विस कसको आएको थियो?
फर्स्ट विस त सबै फ्यामिली बाबा मम्मीहरू 12 नबज्दै 11:50मै उहाँहरू आएर मलाई विस गरिसक्नु भएको थियो।
केटामा अब म सोध्छु है, अब तपाईँहरू तर्फबाट मैले केटामा सबभन्दा पहिले कसले गर्यो?
हिजो
बाबा,
त्यसपछि अर्को केटा, अर्को केटा,
दादा, अर्को केटा, त्यसपछि क्याना नेपाल मिलन र मदन, अर्को केटा
पाँचजनासँग केटा आउँछ है। अनि अर्को केटा, अर्को केटा।
किरण केसी बा।
किरण केसी अङ्कलले त दिउँसो गर्छ।
म त 11 बजी गरेँ। अब
अनि अरू त
तपाईँहरूलाई थाहा छ कसले गरेको गरेन भनेको चाहिँ थाहा छ होइन, फेरि गरेको मान्छे थाहा छ कसले गर्यो गऱ्यो नि त। ल अब त्यो।
पलजीले चाहिँ मैले अघि भर्खर भनेको फेसबुकमा विस गर्नुभयो, अनि फोन चाहिँ 12तिर आएको थियो, 12 बजीतिर आएको थियो
अनि हाम्रो पुष्पले
रातिको कि दिउँसोको?
दिउँसो। बरु पुष्प दाइले अगाडि गर्नुभएको थियो, पुष्प दाइले 9 बजीतिर गर्नुभएको थियो।
तपाईँहरूको जुन जिज्ञासा छ मैले सोध्ने हो क्या।
ल अब पानी पर्न लाग्यो।
ल thank you, पानी पर्ला। ल ल नानी, ल तिम्रो हातबाट काट।
ल thank you. सुरु गरौँ।
ल happy birthday to you, happy birthday to you, happy birthday to Aanchal Sharma, happy birthday to you. अब तिमीले चाहिँ आज चाहिँ अलिक बढी नै खानुपर्ने हुन्छ नानी, सबैले खुवाइरहन्छ, फेरि स्पेसलवाला छ।
ए हस् हस् किरण अङ्कल, मिठो छ केक।
को खाए को खाए आ ल अब खानिदेऊ अङ्कललाई।